नमस्ते सबैजनालाई। सो आज चाहिँ म तपाईहरुलाई चाहिँ ह्युमन हार्ट कसरी ड्र गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सो भिडियोलाई ढिलो नगरिकन सुरुवात गरौँ। अब चाहिँ म तपाईहरुलाई ह्युमन हार्ट बनाएर देखाउँछु। सो सुरुमा चाहिँ हामीले यु सेप गराउने है त। सो यसरी हल्का स्लाइटली ढल्किएको चाहिँ यु सेप बनाउने, यसरी। ओके, सो यसरी यु सेप बनाउनुहोस् है त। सो you सेप बनिसकेपछि फेरि यहाँ पनि तपाईले दुईवटा यु सेप बनाउनु होला, यसरी। यसरी यु सेप बनाउनु होला। ओके, सो अब यहाँ चाहिँ तपाईले तलपट्टि मैले धेरै भाग छोडेको छु। यो चाहिँ तपाईहरुको तल्लो भेन्ट्रिकल्सहरुको वाल चाहिँ ठुलो हुने भएको हुनाले मैले चाहिँ तलको भाग चाहिँ त्यही तपाईले धेरै राख्दैछु। ओके, त्यसपछि तपाईले यहाँ दुईवटा सर्कल बनाउनुहोस् है त। यसरी यो अलि माथि लिएर जानुहोस् र यहाँनिर सर्कल, पुरा सर्कल बनाउनुहोस्, तर थोरै पार्ट छोडेर सर्कल बनाउनुहोस्। ल, यति छोडेर यहाँ सर्कल बनाउनुहोस्, तपाईँले यहाँ पनि यति छोडेर सर्कल बनाउनुहोस् है त। थोरै पार्ट यहाँ छोड्नुहोस्। ल, ओके, त्यसपछि तपाईले यहाँ आर्क बनाउनु होला। यसको थोरै यताबाट तपाईले आर्क बनाउनुहोस्। म्याथ पढ्ने भने तपाईले आर्क लिएर यहाँसम्म ल्याउनु होला। ओके, त्यस्तै गरी यहाँ पनि तपाईले आर्क बनाउनु, यसको भन्दा थोरै माथिदेखि यहाँदेखि तपाईले आर्क यसरी घुमाएर स्लाइडली त्यहाँदेखि लिएर यहाँ ल्याउनु होला। ओके, सो यसरी तपाईले आर्क बनाउनु होला। ओके, त्यसपछि अब तपाईले यो पार्टलाई बढाउँदै बढाउँदै माथि चाहिँ लिएर जानुहोस्, यहाँ लिएर जानुहोस् र यहाँ गएर तपाईले एउटा ब्लड भेसल बनाउनु पर्ने हुन्छ। सो यो ब्लड भेसल तपाईले यहाँ बनाउनु होला। ल, यसरी ब्लड भेसल बनाएर यहाँसम्म लिएर आउनु होला। ओके, त्यस्तै गरी यहाँलाई फेरि थोरै यसरी माथि लगेर यो तपाईले यहाँ यसरी यहाँसम्म ल्याउनु होला। ओके, सो यहाँदेखि फेरि तपाईले एउटा पल्मोनरी आर्टरी बनाउनु पर्ने हुन्छ। सो यहाँदेखि तपाईले फेरि पल्मोनरी आर्टरी बनाउनुहोस्। ओके, सो यहाँदेखि फेरि तपाईले त्यो पल्मोनरी आर्टरीलाई जोड्नु होला र यहाँ लगाएर यसरी जोड्नु होला। ओके, ल, अनि यहाँ फेरि पल्मोनरी आर्टरीको त ब्रान्च हुन्छ। सो अर्को ब्रान्चलाई तपाईले यसरी सेपरेट गरिदिनु होला र यहाँदेखि फेरि तपाईले यो पार्टदेखि तपाईले यसरी त्यहाँ लगाएर जोडिदिनु होला। ओके, अनि तपाईले यो पार्टलाई यसरी ल्याएर यहाँसम्म जोडिदिनु होला। ओके, सो अब यो पार्टलाई तपाईले बढाएर यहाँ ल्याएर जोडिदिनु होला। ल, ओके, अब तपाईको लगभग काम अलिक अब थोरै मात्र काम भल्भहरू बनाउनु बाँकी छ। सो यहाँनिर तपाईले यो पार्टलाई बढाएर तपाईले यहाँसम्म ल्याउनु होला। सो यो पार्टलाई तपाईले यहाँनिर जोडेर यहाँ लग्नु होला। त्यस्तै गरी यो पार्टलाई पनि तपाईले यसरी गराएर यहाँ ल्याएर जोडिदिनु होला। त्यसपछि यो पार्टलाई तपाईले बढाउँदै ल्याएर यहाँ जस्तो गरिदिनु। त्यसपछि अब यो जुन पार्ट छ यो पार्टलाई तपाईले बढाएर ल्याउनु होला र यहाँनिर ल्याएर जोडिदिनु होला। यसलाई पनि थोरै तरिकाले ल्याएर यसरी ल्याएर यहाँ जोडिदिनु होला। त्यस्तै गरी सेम वर्क तपाईले कहाँ गर्ने, यहाँ पनि त्यस्तै गर्ने। यसरी ल्याएर तपाईले यहाँ जोडिदिनु होला। त्यस्तै यसरी ल्याएर तपाईले यहाँ राख्नु होला। त्यसपछि तपाईले यहाँदेखि थोरै एउटा पार्ट बढाएर ल्याउनुहोस् यहाँसम्म। अनि यो पार्ट, यहाँ पार्टलाई तपाईले यसरी गोलोलाई यस्तो गराइदिनुहोस्। सो यो यसलाई यहाँ ल्याइदिइसकेपछि यसलाई इन्क्रिज गर्नु होला, तपाईले यसलाई इन्क्रिज गर्नुहोस् र तपाईले यसलाई ल्याएर यहाँ जोडिदिनुहोस्। त्यस्तै गरी अब यो पार्टलाई पनि ल्याउनुहोस्, इन्क्रिज गर्नुहोस् र यहाँ ल्याउनुहोस् र तपाईले यो पार्टलाई यसरी कभर गरिदिनुहोस्। ओके, यो भयो तपाईँको लगभग ह्युमन हार्ट रेडी छ। ओके, यो अब तपाईले यहाँ पल्मोनरी भेन बनाउनु पर्ने हुन्छ। यहाँ तपाईँको दुईवटा पल्मोनरी भेन मैले यो साइडमा निकालिदिन्छु अनि दुईवटा पल्मोनरी भेन यो साइडबाट जान्छ। ल, यो तपाईँको पल्मोनरी भेन भयो। त्यस्तै गरी अब तपाईँको यो जुन पल्मोनरी आर्टरी छ, यो पल्मोनरी आर्टरी यहाँ निक्लेको छ। सो that मैले तपाईँलाई यहाँनिर थोरै मैले यसरी जोइन्ट गराइदिन्छु यहाँनिर। ओके, ल, अब तपाईँले यसलाई कलरिङ गर्न सक्नुहुन्छ। यसमा तपाईँले थोरै, ओके, स्याडो दिन सक्नुहुन्छ पेन्सिलले, त्यो गर्नु जरुरी छैन। ल, अब तपाईँको ह्युमन हार्ट रेडी भयो, एकदम रेडी छ। अब तपाईँहरूले पार्ट्सहरूको नाम लेख्नुपर्ने हुन्छ। सो यो तपाईँहरूको लेफ्ट साइड भएको हुनाले यसलाई तपाईँको चारवटा च्याम्बर हुन्छ, four chambers of the heart, सबै लेबलिङ पनि गरिदिन्छु। सो लेफ्ट माथिकोलाई भन्छ लेफ्ट औरिकल, तलकोलाई भन्छ लेफ्ट भेन्ट्रिकल। ओके, सो त्यसै गरी यो राइट साइड हुने हुनाले राइट भेन्ट्रिकल, यो माथिकोलाई राइट औरिकल। ओके, यो तपाईँको एउटा भइहाल्यो। ओके, यो तपाईँको एउटा भइहाल्यो। त्यसपछि यो तपाईँहरूको चाहिँ दुईवटा भेन्ट्रिकललाई सेपरेट गरेको छ, that is यो तपाईँको के हो त, सेप्टम भइहाल्यो, यसको नाम हो सेप्टम। ओके, त्यस्तै गरी यो तपाईँको माथिको जुन यो छ यसलाई भन्छ superior vena cava, superior vena cava. यहाँ तलको थोरै तपाईँको यहाँ बनाउनु बाँकी रहेछ। यहाँ तपाईँको यसलाई भन्छ inferior vena cava, okay, inferior vena cava भन्छ यसलाई। ल, यो जुन तपाईँको मैले बताएको थिएँ पल्मोनरी आर्टरी, यहाँ छ तपाईँको एउटा, दुईवटा, यहाँ तिनवटा, चारवटा, यो तपाईँको पल्मोनरी भेन भन्छ यसलाई, पल्मोनरी भेन। त्यस्तै गरी तपाईँको दुईवटा भल्भ यहाँ हुन्छ तपाईँको बाइकस्पिड भल्भ, तपाईँको लेफ्ट औरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा हुन्छ, यहाँनिर हुन्छ तपाईँको बाइकस्पिड भल्भ, बाइकस्पिड भल्भ। त्यस्तै गरी तपाईँको राइट औरिकल र लेफ्ट औरिकलमा हुन्छ तपाईँको राइट औरिकल र राइट भेन्ट्रिकलमा हुन्छ तपाईँको ट्राइकस्पिड भल्भ। ल, यसरी तपाईँको ह्युमन हार्ट रेडी हुन्छ, एकदमै सजिलो छ गर्नको लागि।